आजको यस कार्यक्रममा स्वागत मन्तव्य राख्नको लागि र आजको विषयलाई प्रवेश गराउनलाई यस अन्तर्राष्ट्रिय Nepali Christian Media Network Nepal chapter आयोजक समितिको तर्फबाट उपाध्यक्ष कुमार सिंह विष्टज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँले स्वागत मन्तव्य र आजको विषयलाई प्रवेश गराउनुहुनेछ। उहाँलाई ताली बजाएर स्वागत गरौँ।
International Nepali Christian Media Network Nepali च्याप्टरले आयोजन गरेको यो पादरी गंगाप्रसाद प्रधानको 168औँ जन्म स्मृति सभामा पाल्नुभएका आमन्त्रित सम्पूर्ण मिडियाकर्मी साथीहरू, पास्टर अगुवाहरू र विभिन्न शुभचिन्तकहरू, यहाँहरू सबैलाई आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। पादरी गंगाप्रसाद प्रधानको बारेमा हामीलाई धेरै थोर थाहा भइसकेको छ। पहिला धेरै वर्षदेखि क्यानले विशेष गरी पादरी गंगाप्रसाद प्रधानको जन्म स्मृतिको अवसर पारेर हरेक 4 जुलाईमा यो कार्यक्रम गर्दै आएको, यसकारण हामी सबैलाई यो अवगत छ। र अब यो गएको वर्ष पनि हामीले मिडियाको तर्फबाट केही यस्तै कार्यक्रम र पादरी गंगाप्रसाद प्रधानलाई सम्झिने कोसिस गऱ्यौँ। यो वर्ष पनि हामीले फेरि क्यानकै सहयोगमा, उहाँहरूकै सल्लाहमा, विभिन्न पास्टरहरूको, आदरणीय पास्टरहरूको सल्लाह सुझाव र प्रार्थनामा हामीले आज यो कार्यक्रम आयोजना गरेका हौँ। यसकारण यहाँहरूको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। पादरी गंगाप्रसाद प्रधान एक आदि पत्रकारको रूपमा स्थापित हुनुहुन्छ। नेपाली पत्रकारिताको इतिहासमा अहिले पनि उहाँ चाहिँ नेपालको आदि पत्रकार, सुरुवातको समयको पत्रकारको रूपमा स्थापित हुनुहुन्छ। अहिले पनि मिडियाको हिस्ट्रीलाई, इतिहासलाई तपाईँहरू मास कम्युनिकेसन जर्नलिजमको विद्यार्थी हुनुहुन्छ भने कलेजमा लेक्चर प्रोफेसरहरूले पादरी गंगाप्रसाद प्रधानको बारेमा भन्छन्, तर उहाँ क्रिस्चियन भएको कारण उहाँको नामलाई, उहाँको योगदानलाई गुम नाममा राखिन्छ। तपाईँ हामीलाई थाहै भएको कुरा हो। यसकारण आजको दिन 4 जुलाईको दिन राज्यले आयोजन गर्नुपर्थ्यो यो कार्यक्रम, नेपाल सरकारले आयोजन गर्नुपर्थ्यो अथवा गोरखापत्र संस्थानले आयोजन गर्नुपर्थ्यो, सञ्चार मन्त्रालयले आयोजन गर्नुपर्थ्यो। तर दुर्भाग्यवश यो आयोजना हुन सकेको छैन, भएन। सम्भवतः कहीँ कतै कहिलेकाहीँ पत्र पत्रिकामा आजको दिन चाहिँ पादरी गंगाप्रसाद प्रधानको बारेमा चर्चा हुने गरिन्छ, केही स्तम्भकारहरूले उहाँको योगदानको बारेमा लेख्ने गर्नुहुन्छ। त्यतिमा मात्र सीमित नभएर उहाँ जस्तो एउटा आदि पत्रकार जसले नेपाली पत्रकारिता, क्रिस्चियन पत्रकारिताको कुरा मात्रै गरिराखेका छैनौँ हामीले, नेपाली पत्रकारिताको इतिहासमा उहाँ एउटा ऐतिहासिक अथवा इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँ जस्तो व्यक्तित्वलाई, उहाँ चर्चको पास्टर हुनुहुन्छ, उहाँ पादरी हुनुहुन्थ्यो, उहाँले ख्रिस्ती भजन गीत लेख्नुभयो, उहाँले बुक लेख्नुभयो, बालबालिका सम्बन्धी बुक लेख्नुभयो, अनि पहिलोपटक बाइबललाई ट्रान्सलेसन गर्नुभयो भन्न पाउनु हाम्रो निम्ति कति गर्वको कुरा छ। र अहिले पनि हामीले गुगलमा सर्च गऱ्यौँ भने उहाँ चाहिँ नेपालको पहिलो अभिषिक्त पास्टर हुनुहुन्छ। यसकारण उहाँको योगदानको चर्चा मैले यो थोरै समयमा गरेर भ्याइँदैन। यसकारण उहाँको योगदान, उहाँले नेपाली क्रिस्चियन समुदायलाई मात्र होइन, नेपाली सिङ्गो पत्रकारिताको इतिहासमा उहाँले ठुलो योगदान गर्नुभएको छ। यसैले आजको दिन चाहिँ राज्यले केही गर्न सक्नुपर्थ्यो, तर गरेन, सायद सम्भव त गरेको छैन। हामीले सुनेका छौँ अहिलेसम्म पत्र पत्रिकामा फाटफुट केही लेखिन्छ, त्यसबाहेक केही पनि गरेको हामीले पाएका छैनौँ। यसर्थ आजको दिन चाहिँ हामी अब मिडियाहरूले अथवा नेपाली मण्डलीहरूले, नेपाली क्रिस्चियन हामी अगुवा दाजुभाइ दिदीबहिनीहरूले, पास्टरहरूले, मण्डलीले उहाँको योगदानलाई कसरी सम्झिने? के हामीले यत्तिकै प्रभु अर्जी सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ मात्रै गीत गाएर मात्रै उहाँको सम्झना गर्ने हो कि अरू केही उल्लेख्य काम गर्ने हो, अरू केही प्रशंसनीय काम गर्ने हो? अहिले पनि पादरी गंगाप्रसाद प्रधानको बारेमा कहीँ कतै खोज्नु पर्यो भने, उहाँको बारेमा अनुसन्धान गर्नु पर्यो भने अथवा उहाँकै बारेमा थेसिस लेख्नु पर्यो भने पनि अहिले चाहिँ मलाई लाग्छ कहीँ पनि कुनै पनि कहीँ कतै पुस्तकालयमा उहाँको केही लेखटहरू, अभिलेखहरू पाइन सकिए पाउँछ होला, अवश्य पनि छ होला, तर उहाँको बारेमा भनेर कुनै एउटा सङ्ग्रहालय अथवा म्युजियम अहिलेसम्म बनेको हामीले देखेका छैनौँ। त्यसकारण उहाँ जस्तो व्यक्तिको निम्ति हामीले अथवा अब हामीले गर्ने काम के हो त? सम्भवतः हामीले सङ्ग्रहालय बनाउन सक्छौँ, उहाँका अभिलेखहरू, उहाँका दस्तावेजहरू खै हामीसँग गोर्खे खबर कागजको उहाँ चाहिँ सम्पादक हुनुहुन्छ।
जो चाहिँ 31 वर्ष लामोसम्म लगातार रूपमा उहाँले यो पत्रिका चलाउनु भयो। उहाँ सम्पादक र प्रकाशक हुनुहुन्थ्यो। 1901देखि उहाँले यो पत्रिका सञ्चालन गर्नुभयो र 32सम्म उहाँ जीवनको अन्तिम श्वास रहन्जेलसम्म उहाँ पत्रिकाको सम्पादक र प्रकाशक हुनुहुन्थ्यो। अन्तिम श्वास रहन्जेलसम्म उहाँले पत्रिका निकाल्दै रहनुभयो र 31 वर्ष लामोसम्म उहाँले यो पत्रकारिता निरन्तर गर्नुभयो। यसरी पनि तत्कालीन अवस्थामा जब त्यतिखेर गोरखापत्र संस्थान गोरखापत्र पनि प्रकाशन नभएको अवस्थामा चाहिँ त्यतिखेर पादरी एउटा क्रिस्चियन भएर नेपालमा तैपनि तत्कालीन अवस्थामा उहाँको निम्ति पत्रिका निकाल्नु, पत्रकारिता गर्नु त्यति सहज थिएन। अहिले पनि हामीलाई फाटफुट हामीले यो काम गरिरहेका छौँ, पत्रकारिताको काम गरिरहेका छौँ, पत्रिका निकालिरहेका छौँ, त्यति सजिलो छैन हामीलाई पनि। त्यस्तो अवस्थामा अहिले यो लोकतन्त्र गणतन्त्र आइसके पछाडिको अवस्थामा चाहिँ हामीले गर्न सक्नु कुराहरू धेरै छ। हामीसँग स्रोत साधन थुप्रै छन्, अब हामीसँग उपलब्ध छन्। तरै पनि हामीले अझै पादरी गंगाप्रसाद प्रधानको आजको स्मृतिको स्मरण गरिरहँदाखेरि हामीले अझै गर्नुपर्ने कुराहरू धेरै छ कि मिडियाको तर्फबाट पनि हामी मिडियाकर्मीहरूले पनि थुप्रै गर्न बाँकी छ कि चर्चको पनि योगदान अझै छ कि चर्चले अझै उहाँको योगदानको जति चर्चा जति प्रशंसा गरिराखेको छ यति पुग्दैन, अरू केही उल्लेख्य काम गर्नुपर्ने हो कि उहाँको विषयमा खोज्नको निम्ति आउँदो जेनेरेसनले कहाँ जाने, कहाँ छ उहाँको बारेमा लेखिएको अभिलेख दस्तावेज खै आज त्यसको सम्भवतः उहाँका आफन्तसँग त्यो दस्तावेज अझ पनि सुरक्षित हुनुपर्छ। त्यस्ता दस्तावेजहरूलाई हामीले मूल्याङ्कन के अरे राख्दै उहाँहरूको त्यसलाई चाहिँ हामीले एउटा भनौँ बुकमा अथवा कुनै एउटा सङ्ग्रहालय बनाएर सुरक्षित राख्न सक्यौँ भने आउँदो पिँढीले उहाँको बारेमा अध्ययन अनुसन्धान गर्नको निम्ति सहयोग पुग्ने थियो। यो यहाँहरूलाई म यसको निम्ति पहल चाल्नको निम्ति, प्रार्थना गर्नको निम्ति मण्डलीलाई अनुरोध गर्न चाहन्छु। र उहाँ क्रिस्चियन भएकै कारण उहाँको योगदानको चर्चा त्यति भएन। यसैले अब हामी चाहिँ क्रिस्चियन छौँ। अहिलेको समयमा पत्रकारिता साउथ एसियामा नेपालमा पत्रकारिता एउटा उर्वरा भूमि भनेर चिनिन्छ। यसरी fertilize land of the mass communication and journalism भनेर भनिन्छ। यो चाहिँ एउटा फर्टिलाइज ल्यान्ड हो मिडियाको लागि। अहिलेको अवस्थामा चाहिँ अब हामी मिडियाहरूले पनि उहाँले गर्नुभएको योगदानको चर्चा गर्दै अब केही अझै उल्लेख्य काम गर्नुपर्ने हो कि भन्ने हाम्रो निम्ति एकदम यो विचरणीय कुरा हो, हामीले सोच्नुपर्ने। हामी यसबारेमा चाहिँ हाम्रा साथीहरू आइएनसिएम साथीहरू यो नेटवर्कले जसले आयोजना गर्यो उहाँहरू हामीले यसबारेमा छलफल र केही गर्दैछौँ। अनि त्यस सँगसँगै बाइबल उहाँले छाप्नुभयो, अनि सङ्गीतको क्षेत्रमा त्यति योगदान गर्नुभयो। पादरी गंगाप्रसाद प्रधान अथवा वर्षमा एकपटक हामीले पादरी गंगाप्रसाद प्रधानको नाममा कुनै पास्टरलाई मफसलमा पास्टरी सेवा गरिराख्नुभएका हाम्रा आदरणीय व्यक्तिहरूलाई जसले रात दिन नभनिकन सेवा पुर्याउनु भएको छ परमेश्वरको राज्यको निम्ति, यस्ता व्यक्तिहरूलाई खोजेर ल्याएर अनि पादरी गंगाप्रसाद प्रधान पुरस्कारको आयोजना गर्ने हो कि चर्चले अथवा सम्बन्धित निकायले, विशेष गरी चर्चले गर्दाखेरि त्यति यो ब्यालेन्स नहोला, तर क्यान जस्तो संस्थाले गरेको भए अझै राम्रो हुन सक्थ्यो, अथवा अरू पनि संस्था आउनुपर्छ जस्तो लाग्छ। अनि अहिले हामीले यो मिडिया सञ्जालले पनि हामीले गत वर्षदेखि हामीले छलफल गर्दैछौँ। यो वर्ष हामीले गर्ने कोसिस गरेका थियौँ, तर केही कारणवश हामीले गर्न सकेनौँ, हाम्रो अभ्यास त्यति पुगेन। हामीले पादरी गंगाप्रसाद प्रधान पत्रकारिता पुरस्कार वर्षमा एकपटक हामीले आयोजना गर्छौँ भनेर हामीले छलफल गऱ्यौँ, मिटिङमा हामीले छलफल गऱ्यौँ र यो वर्ष हामीले गर्न सकेनौँ। सम्भवतः हामीले आगामी वर्ष यो आयोजना गर्न सक्छौँ कि भन्ने हामीले विश्वास लिएका छौँ। अनि उहाँले अन्तिम समयसम्म मिडियामा लागिरहनु भयो। मिडियाको महत्त्व चाहिँ उहाँलाई त्यतिखेर थाहा थियो। 1900 आजभन्दा एक शताब्दी अगाडि होइन, माफ गर्नुहोस्, 1900 त्यो त्यतिखेरको दशकमा उहाँलाई मिडियाको महत्त्व थाहा थियो। अहिले हामी बिस्तारै यसको मिडियाको महत्त्व बुझ्दैछौँ। मिडियाको म विद्यार्थी भएको कारण मलाई मिडियाको इतिहास कोट्याउन मन लाग्छ। मिडिया संसारमा मिडिया चाहिँ बाइबलबाट सुरुवात भएको छ। उहाँलाई यो कुरा प्रश्न थाहा थियो। यसकारण आज उहाँ पादरी हुँदा हुँदै पनि उहाँले मिडिया किन छान्नुभयो, पास्टर हुँदा हुँदै पनि। आज मण्डलीलाई र हामी मिडियाकर्मी साथीहरूलाई पनि यो हाम्रो निम्ति एउटा सोचमग्न विषय हो, सोच्नुपर्ने, भक्ति र विचार गर्नुपर्ने विचार आएको छ। मिडियाको इम्पोर्टेन्स के हो? मिडियाले अब के गर्न सक्छ? मत्ती 28:19-20 अनुसार चाहिँ मिडियाले अब सहर सहर, गाउँ गाउँ, बस्ती बस्ती, मानिसको दिल दिमागमा, मस्तिष्कमा, घर आँगन आँगनमा जान सक्छौँ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो वास्तव पादरी गंगाप्रसाद प्रधानलाई। आज त्यसको महत्त्व हामीले पनि बुझ्दैछौँ।
आज नेपाली मण्डलीहरू पनि यो बुझिराखेको छ। त्यसकारण सोसियल मिडिया मार्फत अथवा कुनै पनि मिडिया मार्फत चर्च पनि अहिले मिडियासँग सम्बद्ध आबद्ध भएर अब चाहिँ प्रभुको काम हामी बसेर मात्र हुँदैन, हामीले प्रचार गरेर मात्र हुँदैन, त्यो पनि हो, त्यो पनि प्रायोरिटी हो। यो सँगसँगै अब हामीसँग भएको रिलेभेन्ट मिडियालाई प्रयोग गरेर अब हामी संसारभरि रिच आउट हुन सक्छ। यो कुरा चाहिँ पादरी गंगाप्रसाद प्रधानले उहिले सिकाउनु भएको थियो। यो कुराको प्र्याक्टिस अहिले हामीले नेपाली मण्डली गरिराखेका छौँ। यसकारण यो चाहिँ अति प्रशंसनीय छ। उहाँको यो जन्म स्मृति दिवसमा हामी आयोजकको तर्फबाट यहाँलाई अनुनय विनय गर्न चाहन्छौँ। अब हामीले यति मात्र भनेर हुँदैन, यति 4 जुलाईलाई सम्झेर मात्र हुँदैन, उहाँले गर्नुभएको योगदानलाई अझै सम्झेर केही उल्लेखनीय र केही प्रशंसनीय काम गरौँ। विशेष गरी यहाँ समक्ष म यो इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको बारेमा केही जानकारी, छोटो जानकारी गराउन चाहन्छु। हामीले यही मार्च 14 र 15 र 16 तारिक, 15 र 16 तारिक सन् 2019मा काठमाडौँमा पहिलोपटक नेपाल, भारत, भुटान र केही अमेरिका बेलायत अरू देशमा भएका केही नेपाली भाषी मिडियाकर्मीहरूको सहयोग के अरे सहभागितामा पहिलोपटक नेपालमा चाहिँ क्रिस्चियन मिडिया समिट आयोजना भयो। त्यो बेलाले चाहिँ इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको स्थापना गरेको छ। यसकारण यो मिडिया नेटवर्कको उद्देश्य नै मिडियालाई अझै व्यावसायिक रूपमा अगाडि बढ्दै मण्डलीको वृद्धि विकासको निम्ति सहयोग पुगोस् भन्नका निम्ति यो सञ्जाल चाहिँ समर्पित रहेको छ। अन्तमा यहाँहरूलाई धन्यवाद।